हेलो, हाई, नमस्ते, welcome back to my channel. आज पनि फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्दैछु साथीहरू। आज चाहिँ भने यस्तो रहेछ है बाहिरको नजारा चाहिँ। ल बिहान 8:30 बजीको नजारा, सायद 8:30 भयो होला, ठ्याक्क 8:30 हुन आँटेको अवस्था यस्तो छ। घाम लाग्न आँटेको छ यताबाट। अनि यताको नजारा यस्तो, त्यस्तो जाडो पनि छैन र ठिक्कको मौसम। अनि आज चाहिँ हेर्नु न, यहाँ अघि भिडियो बनाउँछु भनेको त भुलेछु कि, आज चाहिँ भने हाम्रो घरमा यस्तो हुँदैछ क्या। ल हेर्नु न, यस्तो गर्दैछु। अझै सपिङ नपुगेर भिनाजु जानुभएको छ सपिङ गर्नुलाई। अनि यहाँ यस्तो लाथालिङ्ग लाथालिङ्ग यी जौ कौडे भाले यी हेर्नु यस्तो छ यहाँ आलुदमहरू बनाउनु पर्ने। यो चाहिँ के को लागि तयारी हुँदैछ भनेर हजुरहरूले पनि गेस गर्नुहोला, मैले के को तयारी गर्दैछु। यहाँ मोल्न पर्ने छ पखेटा। यहाँ यस्तो यस्तो भइरहेछ है मेरो चाहिँ अहिले यहाँ। लाइको दिउँसो हामीलाई मनपर्छ होइन, यो बिग्रिन आँटेछ क्या फेरि धेरै लिएर अस्ति।
कतिलाई त सोक्दा फ्याट्टै पो मन पर्दैन है।
सोख मन नपराउने बिरलै होला।
मन नपराउने एकजना आइपुगिगयो नि त्यहाँ नजिकै। भयो होला आमाले उहाँ।
अब यसको उ गरेर के यो सबै मुठायो कि अलिअलि चाउर गयो,
मैलाहरू चाहिँ बरु फालिदिनुपर्छ होला।
अलिअलि आगोहरू कि
यसले त हुँदैन नि त, अर्को लाग्ने छुरीले गर्नुपर्छ कि। यो किन दिनु त्यो कोइला?
हजुर खोइ आमाले निकाल्नु भन्दै हुन्थ्यो,
कोइला किन?
पहिला उमा अहिले त्यो आगो बाल्दा के
चाहिन्छ अरे।
ए धुप।
होइन, त्यो भएन, आगोले सेक्नु पर्छ।
आमामा यो पो खतरा हुने भयो त हौ गाँठे। यो चाहिँ तान बुन्ने,
के भन्छ त?
तान बुन्ने तायामा हो।
तामा होइन भन्छ।
आज कस्तो यो धेरै पानी आयो, रातो हो त यार, पानी आयो। यहाँबाट निकालेर बाहिर लगेर धुनुभयो कि के हो?
अँ भक्कु धोएको नि।
हो त्यही भएर रहेछ त।
ए
ए
ढिलै बनाइन्छ, आफू त चटक्क पो निकालिन्छ त।
छिटो जानु आउनु। भेना चाहिँ के सरल सरल गरिनु रहेछ हौ?
मान्छेहरू किन अतालेको होला नि, म त छक्कै। साथीहरू मान्छेहरू अतालेको देखेर म त छक्कै।
किन आत्तिएको, के खिच्नु भएको तपाईँ चाहिँ?
खिच्छु नि त।
बोल्ते चाल्ते पनि है खिच्दै आएको।
आमाले बनाउनु भएको यो, आमाले बनाउनु भएको यो ठिक हो।
यो ठिक सानो
यो मैले बनाएको। छोरा र आमाले कुन राम्रो भयो त बनाउने?
आमालाई के
आमाको पनि राम्रो नि, तर ऊ भयो क्या लामो।
त्यो छेउछाउको अझ डल्लो बनाउनु पर्ने।
यसको कस्तो डल्लो बनाएको?
अँ। मुडिएको कि यसरी।
यहाँ त यतिको हुन्छ कि अनि यस्तो।
भयो भयो, अब भयो।
यसको यतिको उ गरेर।
हो, त्यही त थाहा नभए त म बनाउँछु अहिले।
यहाँ यताको हुन्छ त्यति।
मालिक भएर माथि बसिरहने।
हुन्छ नि।
यतिको
होइन, म थाहा नपर नि, यो मलाई ठ्याक्कै त्यो पिक्चर देखाएर पनि गरेको भए म गर्थेँ नि।
यतिको माथिबाट चुकुल लगाएर यहाँ छेड्ने हुन्छ क्या।
अनि अनि यो त अहिले आराले यस्तो काटेर यस्तो गर्न सकिन्छ नि त।
हुन्छ हुन्छ, यतिको। यतिको गर्नु भइहाल्यो अब छोरी।
अनि उसको डर्माहरू, उसको बाइसङहरू चाहिँदैन यी?
अर्को उसको पनि चारपट्टि ऊ पनि हुन्छ त्यो डरमा कपडा बेर्ने।
अनि यसलाई बनाउँदा अलिकति यस्तो निकाल्नु।
डरमा यी।
हँ?
यति काटेर।
यस्तो हुन्छ, यतिको भए पनि भइहाल्यो नि।
यी ऊ बाइसङ।
त्यो पर्दैन।
पर्छ नि।
यसलाई यति काटेर यस्तो बनाउँदा म।
पर्दैन, भाँची जान्छ क्या अब।
राम्रो छ, असाध्यै राम्रो छ यो भएको।
हँ?
राम्रो, तर छेउमा धेरै उता गयो क्या।
यो चाहिँ।
अँ, यसरी यसो क्या, खुट्टाले यसरी उघारेर उक्रिन्छ अनि छुरी लगायो, ठ्याङ्गै ठोक्यो।
यो चाहिँ यस्तो यो अलिकति यस्तो।
फेरि यता लगायो, यसले ठ्याङ्गै ठोक्यो क्या यस्तो।
तर हुन्छ, यतिको भइहाल्यो। उसको नमुना त हो नि।
धान बुन्दा चाहिँ।
अहिले खै त आमाको पनि त यहाँ अनि यो डल्लो छ, यस्तो डल्लो छ।
अब छोरा मान्छेको चाहिँ हलुवा चाहिन्छ।
भएन नि त मेरो त। ऊ भयो।
छोरी मान्छेको सामा भन्छ।
त्यो लामो भयो।
ठिक छ, ठिक छ, होइन भयो, यो विधि त हो। अलिक भाँचिन्छ मात्रै फेरि।
भाँचेर फेरि बर्बाद हुन्छ होला।
भयो।
त्यो शरीर शरीर।
लाग्नेले यसो छिटो राम्रो हुन्छ है।
कता?
त्यो
खोल्नु त यहाँ।
धागोले एकै ठाउँ बाँध्नुपर्छ कि।
भन्नाले यस्तो हो, त्यो चाहिँ यति लामो डन्ठी निकाल्ने यस्तो भनेको होइन, यता काटेर यसरी बनाउने हो।
नल्याउनु त्यसले।
यस्तो काटेर मात्रै, यो काट्ने अनि यताबाट स्लो लाने।
चामल भिजाउँ कि एकछिन हौ भेना है, एकछिन भिजाउँ होला है। भेना, क्या बात है भेना, बोलते भी नहीं आप, चलते भी नहीं, क्या कर रहे हो? आ भेना, ठिक्कको भएछ यो त।
अलिक टढाइ गरौँ भन्ने कुरो भयो।
के?
त्यो मासु खरिनु हुँदैन है, त्यो खुन मात्रै।
सानो बना। This one?
उताको हो।
This one?
त्यो निकालेर अर्को हाल्नुपर्छ क्या।
राइट, केमा निकालौँ नि यो?
तलको खप्पामा निकाल्नु न प्लेटमा।
यसमा आइबेन। यो ओछ्याउँ कि नओछ्याउँ? नओछ्याइ।
छुरी बोक्दा।
ठिक्कको भएछ कि अहिले चाहिँ नरम हुन्छ खानु।
पाकेन होला है।
हजुर।
पाकेन जस्तो छ।
ठिक्कको भएको छ। धेरै कक्रेपछि मिठै नहुने, खानै नसकिने क्या बढी मासु भएर। यसरी त होला होइन? ल, आज चाहिँ फाइनली हाम्रो नानीको चाहिँ न्वारन गर्ने भएकोले यहाँ हाम्रो तम तयारी छ। यहाँ हामीले चाहिँ एक दुईजना बुढापाकाहरूलाई निम्तो गरेको छौँ। उहाँहरू आउनुभन्दा अगाडि हामी चाहिँ यहाँ गरिसक्नुपर्ने हुन्छ। यी नानीको बडाले चाहिँ के बनाएको त?
यो तान बुन्ने।
ए, हाम्रो राईहरूको चाहिँ त्यस्तो हुन्छ नि त, छोरी चेली
यो चाहिँ यस्तो अरे, यहाँ चाहिँ यस्तो अर्को किला गरेर यहाँ डोरीहरू भएर छ्याक्लाङ छ्याक्लाङ के यसरी दिनुपर्ने अरे।
छोरी जन्मेको छ भने चाहिँ तान बुन्ने यस्तो बनाइदिनुपर्छ अरे क्या, बनाउनु पर्ने अरे। अनि यहाँनिर हर प्रयासले बनाइरहेको छ यहाँ।
यो त अनि
त्यो मात्रै तान अनि त्यो कसले छेड्छ त?
तान
त्यो
अनि छेड्ने होइन ता यसो अब तानभित्र लाउने त्यो सिन्काहरू
त्यतिकै बनाएको मात्रै? ए, काम चलाउ
त्यो त यसो होइन, तान बुन्ने उनी टाङ्ने त होइन नि।
बनाएको।
यो त यो चाहिन्छ तान बुन्दाखेरि चाहिँ यो चाहिन्छ।
यस्तो यस्तो चाहिन्छ भनेर।
यो चाहिँ मेन यसको उ रहेछ क्या, त्यो खाँद्ने बनाउने है, त्यसको सिन्काहरू चाहिँ अलिक छोटो छोटो हुँदो रहेछ। त्यो चाहिँ उता रेडी छ भित्र।
ए,
छोरी मान्छे छोरी जन्मेकोले गर्दाखेरि छोरीको लागि चाहिँ यस्तो कल्चर।
बनाउनु पर्ने अरे, यस्तो रहेछ है।
छोरा मान्छे छोरा भएको भए चाहिँ छोराको चाहिँ फेरि हलो जुवा।
उ ल्याउँ कि के हो त्यहाँ? अदुवा लसुन पिसेको अदुवा पनि छ।
ऊ के के चाहिने, पैसा दिनुपर्छ पर्दैन हो?
पर्दैन।
25 मासमा पर्छ।
ल ल ल ल, नमस्कार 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 आन्टी।
दाजु नमस्कार।
ओ नमस्कार अरे यी आन्टीले, आमा र बाबा सुन्नु नै भएन के।
यो आज एपोइन्टमेन्ट भनेर ऊ हुँदैछन् क्या दाजु।
लु लु बसौँ अङ्कल आन्टी। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। यता पनि पुरै सकेछ। ऊ गर्नुपर्ने थियो जेठारको त्यो कफी टेबलहरू।
त्यहाँ पङ्खा लिएर रेडी,
खै
उसको विधि त
पङ्खा लिएर रेडी है। यहाँ धुवा
ए खोइ त अनि कान्छा र कान्छी
आएको छैन। दिनेश, दिनेश,
यो तिन फल्का घुम्नुपर्छ।
ल नआत्तिनु क्या, बिचै नआत्तिनु त घुमिहाल्नु।
ल ल ल बिस्तारै यो धुवा यसो गर्नु सक्छ क्या यहाँ।
यसको ब्याट्री छैन होला जेठा।
त्यो बद्लिने बद्लिने
अँ
यसो टाउको पनि बाँधेको आउने नि के केले।
खै सबै अब जमाउनु
एकछिन मात्रै हो।
खोलेको छ एकछिन हो।
के को धुवा यस्तो?
अनि आगो मुस्लो बढ्दो नि त त्यो धुवा।
ए
उता होइन, अलिक यता यहाँ टेक न, यहाँ
यो कुर्सीभन्दा त भुइँमै पो ठिक हुन्छ हौ भरेको पाहुनालाई।
अँ भरे त बुझाउला न।
कुर्सीमा बसोस् त्यहाँ।
होइन अप्ठ्यारो हुन्छ नि कान्छीलाई कुर्सीमा बस्नु।
ए आउनै पर्ने मान्छेहरू चाहिँ आउनु भएछ है।
माथि यसको एउटा त्यो ब्ल्याङ्केटले त
यस्तो पो हुँदैछ न्वारन, हेर्नु न।
यहाँ र यहाँ टेकेर बस्नु, यहाँ यहाँ टेकेर यता फर्केर।
आमा आन्टी त कति पछि देखेँ हौ म त।
दिल्ली कहाँ? यहाँ कुर्सीमा दिल्ली
चालको टिको दलेर आउनु भएछ क्या हो?
अर्को कुसन खै
दिल्ली अप्ठ्यारो भयो क्या यो।
हजुर,
ठिकै छ, एकछिन त हो।
त्यो अर्को कुसन माथि बस्यो नि दिल्ली।
त्यो हाम्रो अलिक होचो ल्याउनु पर्थ्यो है।
कुसन ऊ हुन्छ, गाह्रो हुन्छ यसमा चाहिँ बरु।
अनि त्यहाँ ठिक बनाएको के भयो?
होइन के यो अर्को हाम्रो होचो ल्याउँछ।
होइन ठिक छ दाजु,
यो घुम्नु पनि यो चेयर अहिले नल्याउँ भने आमाले सबै चेयर त भन्नुभयो।
देवीदिन चेयरमा त भरे ठाउँ पो हुँदैन।
भइगयो भइगयो भइगयो।
सजिलो।
लु गरिहालौँ न।
लु सुरु गरिहाल्नु नि।
खै त्यही। ल।
ल।
नरौ नरौ दुलही।
दुलहीको बेला होइन अहिले।
दुलही बनाइदिनु भएको छ त अनि।
बाल्नु पर्यो, बाल्नु। भट्ट अलिक खै लाइट।
के भन्नु?
यो अहिले छिर्काले
यसो के जान्छु कहाँ भनेर यता भनेको तिमीले?
हाम्रो भदैनीको धान बुनेर।
धान बुनेर सबैलाई लगाइदिन्छ अरे पछि।
पास हुनुपर्छ क्या। त्यो उयो गोलोमा यसरी छोप्नु यहाँ।
होइन, अहिले
बाक्लो भयो नि त्यो।
पातलो।
होइन, हुन्छ, हुन्छ।
यो त यहाँ त हेर्नु, माथिबाट झर्लप्प छोप्नु पर्ने।
होइन, ऊ हुन्छ नि त, यो अलिक पातलो ल्याउनु पर्छ त।
हुन्छ, हुन्छ, यतिको के हुँदैन।
हुन्छ, हुन्छ। यो त एउटा
लु बाबा।
कहाँबाट बोक्नु? यो त आउनु लाग्छ र, आउनु लाग्छ।
बस लु, बस्नुपर्छ। बस जेन।
ल है, लु आज
सम्पूर्ण
दाजुभाइ, दिदीबहिनी, छोराछोरी, नाति नातिनाहरूमा सेवा आशीर्वाद। हाम्रो चाहिँ यहाँ युकेमा हाम्रो एउटा नातिनी जन्मेकोले गर्दा यहाँ न्वारन गर्दैछौँ।
आगो मरिसक्यो।
अब गाउँघरमा हो भने त तिन चुलामा उ गर्नु पर्थ्यो, हामी चाहिँ यसलाई नै तिन चुलो मानेर यसरी गर्दैछौँ।
लु, तिन
ल है, लु। ल है।
तपाईँहरू मात्रै, हामी पनि।
पर्दैन। ल है। सोमरी लिमरी हेम सामु। जम्मै रोग भेद दुःख कष्टहरू हटाइदिनु। सबै अब के गर्नु त अब यो के अरे परदेशको ठाउँमा यस्तै हो। दुई फन्का। ल है, आमा छोरीलाई सुख शान्ति रोग भेद हटाएर
कति भयो? तिन फन्का भयो होइन?
पार्नु है। ल है, भन्नु पनि जानिँदैन। लु।
ए, गजब भाइ।
यो उघारो।
यो उघारेर त्यो लुगाहरू के लाउनु पर्ने?
ए, निदाएको छ मेरो भदैनी।
यो चाहिँ लगाइदिनुपर्छ।
मिङको समातेर, मिङको समातेर लाउनु, लाउनु, लाउनु।
वस्तु लगाइदिएको कान्छी यहाँ काखमा। यिन पनि फेरि सक्ने खालेको छैन त।
ल, उठ, उठ, उठ।
अब ए बाबु, लु यो, अब सुनाइदे अब।
ल,
नाम सुनाइदे अब।
ल।
लु।
यो नाम हो?
ऊ नाम, नातिनीको नाम सुनाइदे न।
लु, लु, नाम पाप जेठा सुनाइदिनु पर्यो।
बेबेको नाम सुनाऊ न, अनि पछि राख्दा हुन्छ। बेबेले राखिदिएको नाम चाहिँ सुनाऊ न।
अब यो घरमा कान्छा छोराको छोरी नातिनी बेबे देवदोज राई, मिमी सुमित्रा राई र बेबेले चाहिँ आज न्वारनको दिन चाहिँ नातिनीको नाम राख्नु भएको छ। नातिनीको नाम चाहिँ म भन्दैछु है हजुर। नातिनीको नाम चाहिँ बेबेले राखिदिनु भएको रूपा बुङ।
रूपा बुङ।
अनि यति राम्रो नाम अब बेबेले ल नातिनी पनि हाँस्दैछ ऊ। ए, रूपा बुङ भनेको त
थुलुङ पनि हो नि त।
सुनो कि यो? रूपा बुङ थुलुङ। बेबेले राख्नु भएको नाम है।
हामी सबैले राखेको चाहिँ पनि सुनाउनु पर्यो।
अनि
रूपा बुङको मिनिङ पनि भनिदिनु भयो।
अनि अब यो त हाम्रो रूपा बुङ नाम चाहिँ हाम्रो थुलुङ भाषाबाट भयो बाबा, होइन?
थुलुङ भाषा।
अब थुलुङ भाषामा रूपा बुङ भनेको चाहिँ के हो भनिदिनुहोस् लु।
नेपालीबाट।
यो चाहिँ के हो भने यो सुनको पैसाको चाहिँ रूपा बुङ भन्छ।
सुनको पैसा।
सुनको पैसालाई।
सुनको पैसा।
नातिले सुन्नु है, सुनि है, सुनि।
सुनको पैसा, सुनको सिक्का भनौँ न।
उताबाट खिच लु, अब के म खिच्नु?
सुनाबुङ, रूपाबुङ भनेर भन्छ कि। कुनै उयसमा कार्यमा गर्दाखेरि अनि रूपाबुङ राखिदिएको मैले।
नातिनी अब सुनकै सिक्का जस्तो भइन्। सुनको पैसा भनेर बुझ्नु पर्यो हामीले।
सुनको पैसा।
नाम त न्वारनमा त धेरै हुन्छ नि, के हो अर्को नाम?
अलिकति तान्थ्यो, अलिकति।
आमामा, कहिले लगाइदिनु त हौ यस्तो मान्छेलाई लुगा? भनिदेऊ त।
रूपा बुङ।
कहिले लगाइदिइसक्नु हौ? ए?
रूपा बुङलाई कन्दनी बेची बेलु दिम्पा।
ल, अब यो चाहिँ बेबेले राखिदिनु भएको नाम भयो रूपा बुङ।
अब अरू?
यो सुनको सिक्का भनेको। र हाम्रो अर्को नाम भनेको चाहिँ
कति डह्रो अनि हात।
अर्को नाम भनेको चाहिँ अब थुलुङ भाषाबाटै र हाम्रो नानीकै आमाले माले
मामले।
मापकामले।
भेटेर अनि यो दुईजनाको नाम चाहिँ दुईजनाको बाबुआमाकै नामबाट मिलेर र मिनिङफुल भनेको अर्थपूर्ण यो थुलुङ भाषाको नाम चाहिँ हाम्रो चाहिँ निप्दिमा राई। रूपाबुङ बेबीले राखिदिनु भयो। निप्दिमा भनेको चाहिँ नि भनेको यहाँ हाम्रो बुहारीको नाम देल्मीको नाम चाहिँ नितु।
निप्दिमा।
नितु।
निबाट नितु अनि दिनेश, बाउको नाम दिनेश भनेपछि नि दि आयो नाम, बाउ र आमाको नाम पनि आयो।
निप्दिमा।
बेबेको पनि आयो, मेरो पनि आयो।
बेबेको आयो, मिमीको आयो, बाउ आमाको आयो, गर्दाखेरि नाम निप्दिमा थुलुङ है। अनि निप्दिमा भनेको चाहिँ फेरि हाम्रो थुलुङ भाषाबाट चाहिँ अनि यसको अर्थ पनि छ। निप्दिमा भनेको चाहिँ थुलुङ भाषाबाट निप्दिमा भनेको चाहिँ नेपालीमा चाहिँ धरतीको रानी, धरतीको रानी भन्ने बुझिन्छ के यो। अनि बाबुआमाको नाम पनि बढाउने भयो बेबे मिमीबाट। अनि अब अर्थपूर्ण थुलुङ भाषाबाट धरतीको रानी भन्ने पनि भयो।
निप्दिमा पनि भन्नुभयो।
ल सबैले ताली पड्काऊ है एकचोटि।
ल ल ल ल ल ल।
रूपाबुङ निप्दिमा।
निप्दिमा।
ल।
कति चलाएको त यो निप्दिमा त हात पनि।
अनि त्यत्रो दुई दुईवटा नामले बोलाउँदाखेरि पनि अनि हजुर म भनेर भनिहाल्छ नि त नि। अहिले उसको हजुरै हो नि त अहिले चल।
कसिलो बनाइछ होला नि।
ठिकै।
बिस्तारै है, फेरि मेरो पहिला खुट्टा कल्लीले अड्काए जस्तो फेरि त म त झलक्क सम्झिन्छु र नै।
कल्लीले नि यसको।
मेरो यहाँ कल्ली लगाइदिएको छ सानोमा यस्तैमा।
कसरी थाहा पाएको तैँले फेरि?
अनि कहाँ यसले पनि थाहा पाउँछ नि पछि। ऊ हेर्दैछ, राम राम कान्छी यता हेर ल। ओइ, राम राम। ओइ, जिउमा जिउमा खै। हँ?
वाह, गर्नु।
है, ल। ओहो।
के खुसी भएको यो।
हेर्नुपर्छ नि, रूपाबुङले हेर्नुपर्छ।
राम्रो भोटोसँगको चाहिँ नेपालमै रह्यो लुगा, के गर्नु?
उसको भोटो
हेनक्यारीमा उहीँ छोडेर भुटान।
त्यही भएर कि बत्ती बालौँ।
ल ल ल यता
यता।
ओइ।
पाप जेठालाई रेप्दा।
अँ अँ ल ल ल।
पाप जेठा रेप्ने ल, पाप जेठा लेप्ने त रेप्ने, पाप जेठा रेमो दिउँ नि त नि। निम्दिमाका नि, निम्दिमाका पाप जेठा।
हेलेको।
कोसिस ठिक छ है अहिलेदेखि नै तन्किने।
बल गरेको।
टाउको टाउको उता भएको नानी।
डेली त कम्ता
सन्चो के भएछ अस्ति एक दिन चाहिँ रोयो है ल्याउने बित्तिकै।
रातभरि सुतेको छैन।
ल ल ल ल ल ल ओ बे।
रातभरि।
ल ल।
चिसो भयो अब।
त्यो उयो चाहिँ
लु अब खानेकुरा लु गर न, उसको आमालाई दिनुपर्छ यहाँ।
त्यसलाई पुरै नखुन, अलिकति तान्दा
खोइ।
लुगा ठुलो भएछ।
मेरो त्यो
कता हो सानो मान्छेको लुगा पनि केही हुँदैन एकछिन।
ल ल ल।
आमै, हेलो हेलो रूपाबु, रूपाबु।
भन बुढी औँला त गाँठे सरोज बडा जस्तै पो जान्छ नि हौ।
यसो गर्दो रहेछ हेर्न खालि।
उफ्रिन्छ हङकङमा।
यस्तो गर्छ क्या, पेटमा आमाको भुँडी घोच्छ भनेर यसरी भगवान्ले सिकाएर यसो गर्दो रहेछ क्या। यसरी
त्यो मेन यो बुढी औँला चाहिँ यो लुकाउनु लुगा।
यसो गर्छ क्या।
त्यो भयो।
निम्दिमा त
भोक लाग्यो।
ए।
भोक लाग्यो बिस्तारै।
भोक लाग्यो दिस्ता।
कुरुम श्रेष्ठ।
भोक लाग्यो दिस्ता अरे तेरो मम्मीले भन्दैछ।
रूपाबुङ, रूपाबुङ त गाँठे।
यस्तोहरू पनि थियो नि अर्कोको त, कता हो यसको त खै।
यसको थियो त हुन्छ।
थियो अब होइन, देखिँदैन लगाए पनि।
टोपी पनि थियो अस्ति रहेकोमा चाहिँ।
अन्त खोइ त कली ऊ लगाइदिएको नलागेको?
लाएको।
लगाइदिएको।
खोइ कहाँ छ?
धागोको
धागो मात्रै हो।
धागो मात्रै हो अहिले?
अहिले त अनि
अहिले।
ए कोन त है, कोन त कता हो कता भने जस्तो।
लु रूपाबुङलाई केही लाग्यो दिउँ नि है लु।
एकछिनमा, एकछिनमा।
लु रूपाबुङलाई है।
लाएर हिँड्नुपर्छ।
लु लु।
चुरो धागोको चुरा।
लगाइदिइसक्यो। उठी गर, उठी गर, उठी गर।
ल, ठुलो मान्छे अब त एकछिन उभिनुपर्छ।
ठुलो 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 ठुलो।
ए टाउको। दिदी।
होइन, यो यसरी गर्नुलाई।
बस्दैन है।
उसको
कोनि त है, पाँचौँ दिन मात्रै हुँदैछ है नाता हो, 5 महिनाको तरिकाले।
छोप्यो आमाले के गरेको? आपा हाई पो गरी सिद्दैछ त। खुसी भएको, खुसी भएको।
खानाहरू त
हामी दुईजनाले अब तहल्का मचाउने हो होइन?
अब त ठुलो भइहाल्यो नि आजदेखि।
आजदेखि ठुलो भयो।
खोइ यसले पनि नाइट ड्युटी नै गर्ने हो कि के हो, रातभरि ऊ उठ्ने दिनमा सुत्ने गर्दो रहेछ यसले, नानीले, नातिनीले।
तहल्का मचाउने हो हामी होइन?
त्यो दिएको त पुरै गर्नु भयो नि त।
रोएर।
यो चाहिँ के हो भनिदिनु ल, कसले बनायो पहिला भन्नु।
मैले बनाएको थियो नि, भएन। अनि भरे उसको पाप जेठाले बनाएको यो चाहिँ।
को पाप जेठाको नाम चाहिँ के हो भन्नु न, को हो?
गौतम।
ए।
मेरो जेठा छोरो गौतमले उसको भाइ कान्छाको छोरीको लागि यत्रो मेहनत गरो, एक बनाउनुलाई 2 घन्टा लाग्यो होला।
राम्रो कुरोको लागि राम्रो टाइम लाग्छ।
अनि त्यसैले अब हलो जुवा भन्दै यसै काम लाग्छ है।
लु, ऊ काका काकीले देखाउनु यो।
यी दाजु दिदीहरूमै सबैजना।
चिनिहाल्नु भएको छ होइन?
अब हाम्रो ठाउँ अनुसारको उहिले चाहिँ खाँडीको धागोको तान बुन्थे क्या, खाँडी बुन्थे, हलो हुन्थ्यो, जोत्ने हो नि त, कृषि हो नि त हाम्रो त पेसा। कृषि गर्नेले हलो हुन्थ्यो, अब कृषि गर्दैनन्। यो चाहिँ काम लाग्छ, किनभने यस्तो सिपसापको कुरो त अब जोड आउँदैछ नि त गाउँघरमा पनि, अब विदेशमा त झन् यो सिपले त पढाइ हुन्छ, कस्तो राम्रो हुन्छ होइन? त्यसैले गर्दा यो चाहिँ यस्तो लुगा बुन्ने के यो उहिले हामी यसले लुगा बुन्थ्यौँ।
यो यसमै बाँधेर पो राख्नु।
यतिमा यहाँ एउटा यहाँ तान्थ्यो। यो चाहिँ विधि मात्रै बनाएको, विधि मात्रै बनाएको यो चाहिँ। र पनि
छोराकोमा चाहिँ हलो।
छोराकोमा चाहिँ हलो हलो। अनि एकदम के अरे, के बुङ अरे?
होइन, यसले त फालिहाल्यो अघि नै।
त्यो तिमीले भन्नु।
के बुङ अरे यो? रूपा बुङ।
रूपा बुङ।
रूपा फे सुना फे रमनिमले थेउ माइरा नि त गो प्लाउ चेत।
रूपा बुङ, रूपा बुङ थुलुङ राई।
रूपा बुङका
निप्दीमा थुलुङ राई अरे हो।
सिप गरेर संसारमा चिनिने, संसारमा नाम राख्ने होस् भनेर चाहिँ यो बनाइदिएको हो।
निप्दीमा हो।
धन्यवाद, ल, राम्रो ताली।
हेर्दैछौ।
कसैले ताली बजाएनन्।
निप्दीमा रूपा बुङ हो, रूपा बुङ राई हो।
त्यहाँ बसेर यहीँ खानु भात अहिले।
रूपा बुङ हो सानो सानो मान्छे रूपा बुङ हो। रूपा बुङ लु पक्रिन हामी।
यो कान्छीलाई भात
यहाँनिर हाम्रो नयाँ मान्छेलाई हेर्नु आएको हामी।
नाम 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 लु है मिमी काने।
लु।
मिमीले।
नयाँ मान्छे यहाँ हामी हेर्नु आएको
मिमी, धन्यवाद मिमीलाई है।
ज्ञानी बन्नु, आमा बाबुले कता भुँडीमा हुँदा पाप यताउता गरेको यिनीहरू भए पनि जम्मै।
गरेको भए पनि
यो लाँदा हुने कि के हामी यिनीहरू के यो सबै लानु है?
यिनीहरू त लानु अब। यो चाहिँ होस् न।
त्यो त यहाँ यसमै बाँधेर राख्नु है।
यिनीहरू लैजाऊ। ल।
दुध पोल्छ है हात।
बाँधेर राख्नु कहाँ आगो?
यो सबै लैजाऊ।
त्यो आगोले।
यो चाहिँ अब उता लानु कि यसलाई आगोको लु, आगोले केही लाग्दैन। अब देसान मसान भूत प्रेत बोक्सी डाइनी भन्छन्, बोक्सी त हुन्छ कि हुँदैन।
अलिअलि त रुनुपर्छ है आज।
एउटा भन्ने भनाइ चाहिँ थियो नि दिदी, बोक्सी कस्तो हुन्छ हौ, देखेको त होइन। नमान्ने।
आफ्नो दिनकै कुरो हो।
दिनकै कुरो, केही लाग्यो भने बोक्सी भन्यो।
रूपा बुङ त राम्रो छ।
कस्तो राम्रो है बाबाले।
निप्दीमा पनि राम्रो छ, रूपा बुङ दुइटै राम्रो।
रूपा बुङ राम्रो, तर रूपा बुङ अलिकति।
खोइ त पसेको कान्छीलाई।
तातिँदैछ यो मासु।
बोटुको मान्छे लगिदियो हुन्छ भात र दाल के।
उसले अघि खाएको भात त।
अङ्कल आन्टीले खानुहुन्न क्या, सोधेर मात्रै मासु।
सेलरोटी पनि हाल्नु।
खोइ ऊ।
सेलरोटी।
होइन, यो खाँदैन के, भात लगाऊ, दाल लगाऊ, उयो कुखुराको मासु, सुँगुरको मासु अरू बेला पनि खाँदैन क्या। भात पस्किने कहाँ छ नि?
बेबे कता? बेबे कता?
देलमीको त त्यो सुपवाला थियो होला नि त ऊ माथि।
होइन, त्यो त सुँगुर हो होइन, खाइसकेको मामु।
ए।
अहिले विधिको लागि मात्रै हो।
बस्नु त्यहाँदेखि बस्नु।
अहिले हुँदैन, म मामा आएपछि बसेर अनि।
के उता बस्नु सजिलो, उहाँ जानु आमाको पछाडि।
बक्सिनीको।
उता बसेर खानु।
त्यहाँ चाहिँ बस्छ
यहाँ अप्ठ्यारो हुन्छ।
साह्रो भयो।
यहाँ पनि बस्नु अप्ठ्यारो छ, अरू यहीँ बसेर यहाँ उस लिनुपर्छ, टेबल लिएर आउनुपर्छ।
उठेर ठिक छ।
तिमी टेबल लिएर आएको नलिएको?
खोइ अनि खोइ त तपाईँहरूलाई।
अब दाजु।
हामी काकी काका खाँदै गर्नु न तपाईँ।
आमै आमै, एउटा आँखा चपेर होला।
हजुर, खानुहुन्न काकी? के अरू के लिनुहुन्छ समोसाहरू छ होला।
ऊ होला रक्सी। उसहरू होइन। फोटो खिचेर खान्छ।
हजुर हजुर, ल काका, धन्यवाद।
हुन्छ, हस्। ल लियौँ ल।
बाबा।
बाबा।
बाबा सुन्नु न।
यता सुन्नु हजुर, दाजु दाजु, लु दाजु।
बाबा त सुन्नुहुन्न, करायो।
हो अँ दिदी, आउनु तपाईँ, हामी नै हो झन्।
काकेर आउनु भयो र धन रमाइलो हुने, अगाडि आउनु भयो।
अब छिटो आइहाल्नु है भन्नु पनि नमिल्ने, नभए आइपुग्नु भएको भए हुन्थ्यो भन्दै थिएँ, ठ्याक्क आउनुभयो। लिनु न लिनु दाजु।
जेठा, ऊ आन्टीलाई पोट ऊ गरिदिनु।
लु मिन कानु लाग्छ राम्रो।
त्यो मुखबाट निकालिदिनु। म यता बस्नु कि भएन?
अँ, यता बस्नु न, यहाँ यत्रो छ अङ्कल आन्टी। अँ।
अँ होइन, यहाँ भेनाको छ, मेरो अब आउँछ।
दिनेशको पिप्सा हो, कुरिदेलामा चाहिँ नितुको पिप्सा हो रानी नि। कुरिदेल भनेको माउली घर।
यसले माथिबाट छोप्नुपर्छ होला।
बाबाले नि एउटा खानुहुन्छ बाबा।
खाना खानु पर्ने।
खाना खाना एउटा।
एउटा खानु।
आज नातिनीको।
रूपा बुङ काम ए रूपा बुङ।
नातिनीको खुसियालीमा त बाबालाई त बियर पो होला यो एउटा।
बियर ल्याऊ।
एउटा बियर they.
होइन होइन।
यो खाएपछि यो आमाले खानुहुन्छ।
आन्टी अङ्कललाई। अचार ल्याऊ आन्टी, पिरो नबनाएको क्या अचार। खानु है म त। पिरो।
ड्रिङ्क के खानुहुन्छ बिहान? ड्रिङ्क के खानुहुन्छ बिहान?
होइन, म त उता जाने हो।
के गर्ने? के छ चेस?
ल।
चेस।
Chess chess. तपाईँ सुरुमै नेपालबाट आउँदाखेरि विजय घर बस्नुभयो नि होइन?
पहिला त यहाँ नै, सुरुवात पहिला त यहाँ आयो।
ए, पहिला त यहाँ पो आउनुभयो है?
यहाँ नि त नि।
यो।
अनि फ्रिजले सुत्नु नदिएको होइन?
हामी पनि बुद्धि।
फ्रिजले सुत्नु नदिएको, नयाँ फ्रिज लिएको फेरि त्यति बेला के भएको कर, अहिले पनि कराउँछ घरि।
यस्तो चाहिँ है भन्नु पनि हामीले मनमा भएन, गाँठे बिजोग हुनुभयो नि।
होइन, बिजोग होइन।
अनि लागेन। अनि त्यहाँदेखि बुहारी काममा जाने, उता लिडरतिर कता लिडरतिर काम जानुहुन्थ्यो।
बेकरीमा गर्थ्यो।
अनि त्यहाँदेखि बिहानै फोन गरेर, लु कका आएर नानीलाई उठाउनुहोस् अनि पुऱ्याउनुहोस् ल, अनि मैले अन्डा ठिकै पारी आएको छु त्यो दिनुहोस् भन्नुभयो बुहारीले।
ए अँ।
अनि अन्डा उसिनेर केलाएको रहेछ, अनि सानो प्लेटमा लगाएर त्यो के भन्छ ओभनमा लगाएर अन्डा ढाङढाङ र ढुङढुङ गर्छ त। लाउनु नहुने रहेछ।
फुट्छ।
म त सातो गएन, हच्च बन्द गरिदिएँ।
त्यो आलु फुटेर गरेर त भने हुन्छ होइन, त्यो डल्लै चाहिँ फुटिया पड्किहाल्छ कि ड्रम ड्रम जान्छ त।
डाङ डाङ र डुङ डुङ गर्नु थाल्यो।
मलाई त थाहै छैन भनेको रहेछ मलाई।
निब्दीमा।
निब्दीमा।
निब निमा।
मस्त सुतिरहेको रहेछ।
यो हात चाहिँ खालि चलाउँछ, देवले चाहिँ चलाउँछ, यो मात्रै चलाउँछ।
होला जस्तै छ।
म त थाहा पाउँदिनँ, 5 दिन भयो।
5 दिन भयो नि, मैले त गरिरहेको छु।
रूपा बुङ अरे बाबाले।
रूपा बुङ।
रूपा बुङ।
बिस्तारी है, बिस्तारी ठुलो खेलाउने बानी भयो, त्यस्तै पो हुन्छ अनि।
ठुलो खेलाउने बानी मिमीले।
मिमीले
ए
गौतमलाई पढ्नु दिनुभएको नाम गरेर।
अब एक दुई दिनमा
रूपा रकमा जाम। रूपा बुङ।
सुनको
भनेको फुल भयो।
बुङमा बुङमा।
सुनको सिक्का।
खेलाउने बानी भयो नि।
सुनको सिक्का।
म त फुल पो होला भनेको।
सुनको सिक्का जस्तो फुल भनेको। सुनको सिक्का जस्तो गाडीमा पनि लिनु पर्यो नि दाजु।
लिनुहुन्छ अरे दिउँसै।
होइन, होइन, खुसियालीले पनि खानु पर्यो। यो चाहिँ गुलियो छ, हनी भएको।
थाहा छ, हनीकै खानुहुन्छ उहाँले। थोरै है, अब ऊ छोरीको खुसियालीमा।
खुसियालीमा।
दिउँसै।
जुठो गर्नु मात्रै।
जुठो गर्नु।
गुलियो मात्रै हुन्छ नि। भाउजू, पोट खानु।
नखाने, बरु उ त्यो एउटा।
आन्टी पोट खाने अलिकति खानु अलिकति।
हुन्छ हुन्छ।
यसो गफ गर्दै गर्दै।
खोइ हुन्छ।
यहाँ सानो कोठा जस्तो रुम है।
अङ्कललाई त्यो एउटा कोक।
ए लु, बधाई एकदमै कान्छा कान्छी।
यहाँ ए बडाहरूले दिनुभएको, यहाँ बडा बोजूहरूले यसको रिब्दुङ।
दुईजनालाई धेरै धेरै बधाई, सबै परिवारलाई नै बधाई, आशीर्वाद है।
ल हुन्छ।
झनै धोती भनिहाल्यो।
भाउजू, तपाईँ तातो कि चिसो?
जे हुन्छ, जे छ।
चिसो छ धेरै।
हुन्छ, यहाँ राख्नु न, आयो त। आशीर्वाद, धेरै धेरै आशीर्वाद, लु आराम गर्नु।
हुन्छ हुन्छ नानी, हवस्।
अब 5 दिनको त भयो।
आज 5 दिनको हेर्नु न।
धन्यवाद। जुरेको रहेछ।
औँलाहरू लामो लामो छ।
लु, साइलो साइलीलाई पो जुरेको रहेछ।
जुरेको, त्यही त। होइन, आज भेट्नु चाहिँ आउने नै भनिराखेको थियो, आमा बाबा भेट्नु जानुपर्छ आज चाहिँ। अब भनेको ठ्याक्कै अनि नौरा नै पो परेको रहेछ, त्यही त, नौरा नै पो परेको।
जुरेको क्या? तपाईँहरूलाई मात्रै सबैहरूलाई राम्रो किनभने अब त्यो नातिको पास्नी एक महिना अगाडि पछाडि भएको भए अब न्वारानमा पास्नीमा त बोलाउनु, न्वारानमा त बोलाइँदैन थियो नि त त्यति टाढो।
हो नि, सबैलाई।
कति चुरेको सानै मान्छे भने जस्तो क्या।
हामी पनि भाग्यमानी।
भाग्यमानी सबै।
हो नि, नानी भाग्यमानी।
अलिक टाढो भयो क्या के केबल।
होइन, म यहाँ खिच्दैछु, बस्नु आन्टी। यहाँ हुन्छ।
खुसी लाग्यो।
भेट्नु त आउने भनिराखेको थियो।
मङ्गल त यो मार्चभरिसम्म हो। यो त्यही त मार्च।
आमा, हजुर यता आउनुहोस् न, यहाँ आउनुहोस् न है, यहाँनिर बस्नु।
कपडा लिएर
दाजुलाई यही दिन्छु दाजुलाई।
धन्न मजाले सुतिरहेको, आवाज नपुगेको। लिनु न भाउजू, तातो तातो छ पखेटा चाहिँ। रोटी खानु न आमा। कता कता बाङ्गो रोटी लगाइदिएछ हौ। तातो छ यो।
ठुलो कुरा बोलेको मेरो लु यो पनि।
डुनिका डुनिका मे मे भन्नु हुँदैन। लु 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 दाजु लु।
होइन,
होइन डुनिका नि म
धेरै नै भयो कि, धेरै नै भयो, भयो भयो बहिनी।
बस्नु न, बस्नु बस्नु बस्नु।
हामीलाई छोडेर नजानु है नाना।
आमा अहिले हिँडिहाल्नु भएको, बातमा नै बाँकी। बाबा ठिकै हुनुहुन्छ? ए अहिले नेपाल। ए आमा एक्लै छोडेर कहाँ जानु भएको?
हो कसमले माटोमा लाग्नु है भन्नु भएन होला।
भन्नुपर्छ नि।
रुखमा नदिनु, माटोमा दिनु है भन्नु भएन होला।
इन्ट्रेस्टिङ कुरा हुँदैछ।
बजु, रुखमा चाहिँ के हुन्छ अरे? हो, ल ल ल, त्यही त।
किनभने हामी उभिनु सक्दैनौँ होइन।
मा
दिँदा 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 हैरान होइन त दाजुहरू।
भुइँमा त बस्नु पाइयो।
म त यस्तो मरिजान्छ हौ।
त्यही त।
अनि नानी छोराहरू
ल दाजु, म अर्को ल्याउँछु चम्चा।
अलिक दिन बस्नु भने छोरी।
हजुर।
अलिक दिन बस्नु भने।
ए अब आमा एक दुई दिन बस्छौँ हजुर।
बस्नु परेन त यहाँ, घरमा पाँचवटा काम छैन, यहाँ गर्नु परेन काम।
त्यही त, लिउँ है हामी।
लु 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 दिदी लु।
मैले त लगाउनु पुग्न।
मजाले सुतेको नि अहिले चाहिँ।
होइन, एकछिन बसेको भए हुने नि।
नाताले नै गइहाल्नु भयो।
गइहाल्नुभयो।
उहाँलाई
नाम त अहिले भनेर लुकाएको लुकाएकै। हजुर, पहिला नै चेपेर राखेको अनि होइन, जन्मेपछि के नाम राख्नै पर्छ भन्ने कुरो हुँदाखेरि नाम खोजेर पनि तयारी बनाएर राख्नु भएको छ। बाबा नाम खोज्नु है, तपाईँलाई थाहा छ भनेर हरेक भन्दाखेरि पनि भइहाल्छ, तिमीहरू खोज भन्नुहुन्छ कि
नभन्नुभएको क्या हामीलाई सरप्राइज।
चेपेर राख्नु भएको छ। अनि यहाँ नाम खोज्ने क्रममा बेलुकीले नै भेट्नु हो, निप्दुमा निम्तिमा नाम चाहिँ
ठुलो नाम नै रहेछ निम्ति।
भनेर अर्को मौका भयो त के अर्को नाम भन्नु पनि म पनि दिन्छु फेरि। अनि बाबाले चाहिँ रूपाबुङ थुलुङ राख्नुभयो क्या भनेर अनि सबैजना छक्क पऱ्यो। ए त्यो बेला बाबा त मौन बस्नु भएको छ क्या।
दुइटै नाम बाबाबाट आयो, निम्तिमा आयो।
दिल्लीबाट आएको।
ए।
त्यो खोजेको है भेटेको।
निब्दीमा चाहिँ देउनुजाङका।
अनि यहाँ सबैले नै यसो खोजौँ भन्ने क्रममा देउनी चाहिँ भेटाएको नाम त हो। अनि हामी सबै परिवारले नै पारित अब ठिकै छ होइन, सुन्दाखेरि पनि त अप्ठ्यारो पनि छैन नि त, निब्दीमा भनेर अलिकति सजिलै पनि
फेरि अलिक युनिक पनि है निब्दीमा क्या, प्रायः छैन
छैन नि, यस्तो नाम हुन्न।
छैन।
ठक अन्डरलाइन।
दाजुहरूको के
तर साउन्ड्स लाइक रूपा सुन्दा नि कस्तो मिठो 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 शब्द।
अँ, रूपा
दाजु दिदीहरू पनि उताबाट जुरेर आइपुग्नु भयो भन्ने कुरो।
रूपा कति राम्रो नाम हो रूपा।
नाम पनि राम्रो, मान्छे पनि राम्रो।
राम्रै हुन्छ होला, अहिले त के चिन्नु।
हँसिलो चाहिँ हँसिलो छ अनुहार चाहिँ क्या।
उज्यालो छ अनुहार चाहिँ।
हँसिलो हाँसेको जस्तो छ।
सधैँ आइपुग्छ, आज 4-5 दिन भयो नआएको।
सम्झी सम्झी नै आउनु।
सम्झी सम्झी।
त्यो पनि बजै पनि सानै गोरी रहेछ नि त, त्यही भएर छोरी पनि गोरै, मान्छे चाहिँ नघट्ने रहेछ। दाजु यो
अप्ठ्यारो नमिल्ने रहेछ क्या।
मलाई यसरी सिकायो।
त्यस्तो खालको।
गाडीको लागि चाहिँ गाडीको छेउमा ऐनाहरू लाइन अप गरेर यसरी गर्नु, अनि अलिकति यसरी एकचोटि यसरी घुमाएर यसरी यस्तो गर्नु, अनि फेरि त्यो रिभर्स क्यामेरामा रातो लाइन गर्नु, फेरि यसो पुरै घुमाउनु, अनि यसरी ठक्क सबै हुन्छ होइन।
बिचरा काका काटे।
अब अस्ति मेरो गाडीमा चाहिँ फेरि अहिले गरेँ भने चाहिँ अब तिनीहरूले के सिकाएको भन्नु होइन, त्यही त, किनकि मेरो सबै क्यामेराहरू के के छैन गरिँदैन, त्यही भएर अलिक अप्ठ्यारो हुन्छ। तर सिक्दाखेरि चाहिँ सबै सजिलो हुन्छ।